ओके साथीहरू नमस्ते। आज हामी च्याप्टर 27 को डे 2 मा गइरहेका छौँ। डे 2 मा हामीले आज पढ्ने कुराहरूमा तुप्पिरान नाल ख्वाल्यन अभि अथवा तुप्पेरहान नाल भनेको विशेष दिन भनेको तुप्पेरहादा विशेष हुनुबाट आएको विशेष दिन सम्बन्धित शब्दहरू अथवा विशेष दिनसँग रिलेटेड शब्दहरूको बारेमा पढ्छौँ। यहाँ छ खेरोन्सिक भनेको विवाहको कार्यक्रमलाई भन्छ, वैवाहिक कार्यक्रमलाई खेरोन्सिक। चुविकुम अथवा छुगिकुम भन्ने, छुगिकुम भनेको चाहिँ नि विवाहमा दिइने दक्षिणालाई भनिन्छ भने छाङ्नेसिक, यसलाई हामीले यो नको टोन गर्नुपर्छ, छाङ्नेसिक। छाङ्नेसिक भनेको अन्त्येष्टिको कार्यक्रमलाई भन्छ भने छोइकुम, छोइकुम भनेको यो अन्त्येष्टिको कार्यक्रममा दिने सपोर्टलाई, सहयोगलाई भनिन्छ। यो रहेछ खेरोन्सिक, छुगिकुम, छाङ्नेसिक र अनि छोइकुमको बारेमा रहेछ भने दोस्रोमा जाउँ हामी। यो त्यही शब्द हो जस्तै खेरोन्सिक, छुगिकुम, छाङ्नेसिक, छोइकुम भनेर दिएको छ। तपाईँले यसरी फिगर मात्रै हेरेर पत्ता लगाउनुहोस् न है, फिगरको आधारमा मात्रै पनि शब्द जान्नुपर्छ है भनेर तपाईँलाई टेस्टको लागि बनाइदिएको छ। अनि छ जाउँ उरी चिबे होसेयो, हाम्रो घरमा आउनुहोस् भनेको छ नि त। उरी चिबे होसेयो, हाम्रो घरमा आउनुहोस्, जसलाई छोदे हादा भन्नु पर्यो, निमन्त्रणा दिनु र छोदे फात्ता निमन्त्रणा पाउनु। छामसखादा सहभागी भन्नु है, यसलाई सहभागी भन्नु पर्यो। र छुक्खा हादा बधाई दिनु रहेछ। छोदे हादा निमन्त्रणा दिनु र निमन्त्रणा पाउनु रहेछ। यसरी छोदे हादा, छोदे फात्ता, छामसक हादा र छुक्का हादा यो शब्दहरू युज गर्न सक्छौँ हामी। त्यस्तै गरेर जाउँ हामी ओके, छोदे हादा, छोदे फात्ता अनि त्यसपछि छुक्का हादा र छामसक हादा होइन। थोल भनेको पहिलो जन्मदिनलाई भन्छ। थोल भनेको 환갑 भनेको 60औं जन्मदिन, 60औं जन्मदिन। छिलसुन भनेको 70औं जन्मदिन। त्यसो भए पहिलो जन्मदिनलाई थोल भनिन्छ भने 60औं जन्मदिनलाई 환갑 वा हेगाब भन्ने र छिलसुन भनेको 70औं जन्मदिनलाई भनिन्छ है त। 70औं जन्मदिनलाई के भन्ने? छिलसुन भन्ने। अगाडि जाउँ, यहाँ केही शब्दहरू छन् तपाईँलाई मैले देखाउन गएँ। खेरोन्सिक विवाह हो भने छोदे हादा निमन्त्रणा गर्नु भनेर भनेको थिएँ। अनि छुगिकुम भनेको विवाहमा दिइने दक्षिणालाई भन्छ भने छोदे फात्ता निमन्त्रणा पाउनु। छाङ्नेसिक, यसलाई न भन्नुहोस्, छाङ्नेसिक भनेको अन्त्येष्टिको कार्यक्रममा भन्छ भने छामसखादा सहभागी भन्नु। छोइकुम भनेको अन्त्येष्टिमा दिइने सपोर्ट सहयोग पैसा रकमलाई भन्छ भने छुक्खा हादा बधाई दिनु रहेछ होइन। अब चाहिँ यहाँ थोङ्न्यो भन्ने शब्द छ, थोङ्न्यो, यसलाई पनि हामीले नको टोन गर्छौँ है, यसलाई हामीले नको टोन गर्नुपर्छ। थोङ्न्यो कलिग अथवा चाहिँ नि सहकर्मीलाई भन्छ। त्यस्तै गरेर तलको शब्द जाउँ, कुमफान्जी सुनको औँठी, छान्छी भोज, आजिक भनेको अझै, येट not at भनेको छ। थोलजान्छी फर्स्ट बर्थडे पार्टी रहेछ भने चित्तरी घर पूजा भन्छ, हाउस वार्मिङ पार्टी हो। आगी बच्चा, छप्पन्चे पहिलो, छाङनान काम, छाङनान काम भनेको टोइज अथवा चाहिँ खेलाउनेलाई भन्छ। यसरी थोङ्न्यो कुमफान्जी छान्छी आजिक थोलछान्छी चित्तरी आगी छप्पन्चे अनि छाङनान काम भनेर दिएको छ। अब जाउँ कुरिमुल फोगो थेवारल वानसँग हो भन्यो, चित्र हेरेर कन्भर्सेसन पुरा गर्नु छ। उनल अदिए खायो, आज कहाँ जानुहुन्छ भन्नुहोस् त।
यो हेरेर तपाईँले भन्नु पर्यो। आज कहाँ जानुहुन्छ भन्दाखेरि है, आज कहाँ जानुहुन्छ भन्दाखेरि थोङ्न्यो सहकर्मी साथीको खेरोनसिकमा भन्नु पर्यो नि त होइन, खेरोनसिकमा जान्छु, साथीको विवाह पार्टीमा जान्छु भन्नु पर्यो। त्यस्तै गरेर नम्बर जाउँ 2मा ओनल अदिए खायो, आज कहाँ जानुहुन्छ भन्दाखेरि छिलसुन 70औं जन्मदिन भनेर भनेको थियौँ है। छिलसुन हाराबजी हजुरबुवाको छिलसुने खायो भन्नु पर्यो। छिलसुन 70औं जन्मदिनको पार्टीलाई भन्छ छान्छी भनेको भोजमा जान्छु अथवा हजुरबुवाको 70औं जन्मदिनको भोजमा जाँदैछु भन्न खोजेको छ भने नम्बर थर्डमा छ ओनल अदिए खायो, आज कहाँ जानुहुन्छ? फान्जाङनिम क्याप्टेनको आबजिए बुवाको यो छाङ्नेसिक हो, छाङ्नेसिकमा जान्छु। त्यसो भए यसलाई छिलसुन भन्ने, यसलाई भने छाङ्नेसिकमा जान्छु अथवा अन्त्येष्टिको कार्यक्रममा जान्छु भन्नु पर्यो। यसरी हामीले शब्द जान्नु पर्यो। अनि छौँ अब अ आ भत्ता, के कुरा गरिसकेको छु, के कुरा गरिसकेँ भन्नु खोजेको, के कुरा यी सके है, के त यी हेरेँ भनेको छ, केही कुरा गरी हेरेँ वा केही कुरा गरेर हेरेँ भनेको छ। अथवा कुनै पनि कामको अनुभव, कुनै पनि कामको एक्सपिरियन्स, अनुभवलाई कुरा गर्दाखेरि कुनै पनि कामको अनुभवको बारेमा कुरा गर्दाखेरि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यहाँ छ नि त कुनै काम, कुनै इरे ध्यान ख्याङ्गम भन्छ, अनुभवको बारेमा कुरा गर्दा दिन्छ के कुरा गरिसकेँ, के कुरा गरेर हेरेँ, के कुरा गरी हेरेँ भन्नु पर्यो। भनेपछि ओ र आ छ भने आ बात्ता लाउनुहोस्। जस्तै साल्दालाई सारा बात्ता बसी हेरेँ है, सारा बात्ता भनेको बसेर हेरेँ। यदि अन्तिम भिएसटी, यो अन्तिम भवेलहरू, अन्तिम भवेल ओ आ हुँदाखेरि यो लगाइयो भने उ अ इ हुँदाखेरि अ भात्ता, फेउ दा सिक्नु, फेव भात्ता सिकिहेरे। र यदि भाव हादा छ भने हादालाई हटाउनुहुन्छ, हे बात्तामा चेन्ज गर्नुहुन्छ, अथवा कुक्याङ हादाबाट कुक्याङ हे बात्ता मैले अवलोकन गरिहेरेँ। यहाँ छ वेगुकिन नोदोङजा चिवन सेन्थएस साङदामुल फाता बास्सयो भन्यो है, अथवा के भनेको रहेछ यो विदेशी मजदुर, वेगुकिन भनेको विदेशी नोदोङजा मजदुर अथवा श्रमिकहरूको चिवन सेन्टर, सपोर्ट सेन्टर, विदेशी मजदुरहरूको सपोर्ट सेन्टरमा गएर साङदाम परामर्श फात्ता लिनुभयो, फादा बासयो लिहेरेँ, लिइसकेँ, अलरेडी लिइसकेँ, त्यो कुरा भइसक्यो, ख्याङ अनुभव लिइसकेँ भनेको छ। एजने पहिला थोङ्यक सर्भिसल भनेको दोभाषी सेवा इयोङ हे भन्दै प्रयोग गरी हेरेको थिएँ है। छङमाल फेलिएसयो, साँच्चैकै सजिलो भयो रे है। मैले पहिला एजन भनेको पहिला, थोङ्यक सर्भिस भनेको दोभाषी सेवा इयोङ हादा प्रयोग गर्नुबाट प्रयोग गरी हेरेँ, त्यसैले थाहा छ छङमाल साँच्चीकै फेल्ली हेस्सयो, धेरै सजिलो भएको छ भनेको छ है, धेरै सजिलो भएको छ। त्यस्तै गरेर गिटार छेबासयो क्वेसन पनि गर्न सक्दो रहेछ। गिटार छ भास्सयो, गिटार बजाउनु भएको छ भन्दाखेरि आनियो छैन, आन छेबासयो बजाएको छैन भने है, नाइ बजाएको छैन। त्यसरी अ फात्ताले केही कुरा भइसकेको, अनुभव भइसकेको कामको अनुभवको बारेमा कुरा गर्नु पऱ्यो भने हामीले अ फात्ता अथवा केही कुरा गरेर हेरेँ भन्ने कुरा लगाउन सक्छौँ। हामी यसको एक्सर्साइज अझै गर्छौँ, हामी अझै छ, यहाँ जाउँ। खुरिमुल फोगो फोगिवा खाच्ची मुन्चाङुल वानसँगासेयो भनेछ। हेसा थुङ्न्योए कम्पनीको सहकर्मी साथीको खेरोनसिकमा अथवा विवाहमा, साथीको विवाहमा खादा भन्ने भवलाई हामीले यसलाई चेन्ज गर्ने हो, केही गर्नु छैन, यसलाई खादामा यहाँ आ लगाउनु पर्यो। आ भएपछि अनि फोदालाई फास्सयो बनाए, खा फास्सयो अथवा म गएको छु भनेर यस्तै ब्राकेटमा दिएको भवमा हेरेर तपाईँले लाउनुहुन्छ। क्वेसन नम्बर जाउँ 1मा। त्यसो भए वेगुकिन खुल्लोजा नोरे छाराङमा विदेशी मजदुरहरूको गीत प्रतियोगितामा है, त्यही हो नागादा जानु नागा भाष्य भन्दा हुन्छ है। के त नागा भाष्य अथवा गई हेरेको छु, गएको छु, गएको अनुभव छ भने। 한국에서 처음 कोरियामा पहिलो पटक, 처음 भनेको पहिलो पटक, यो फर्स्ट टाइम बोलिङ त्यो खेल हो एउटा, यो खेललाई भन्छ। छिदा यो छ छि इ भएपछि यमा चेन्ज हुन्छ, छ अनि फोदालाई फास्सयो अथवा मैले बोलिङ खेलिसकेको छु, बोलिङ खेलेको अनुभव छ भन्नु खोजेको हो। खिसुक्साएस फुलकोगी होस्टेलमा मैले ग्रिल गरेको मासु भनौँ कि अथवा पोलेको मासु अथवा सोकोगी मान है, मान्दुल्दालाई दा हटाउने हो, मान्दुल्दा मान्दुल अ लाउनु पर्यो, मान्दुर भाष्य बनाएको छु अथवा बनाएको अनुभव छ भन्न सकियो। त्यस्तै गरेर हानगुगरो कोरियन भाषामा मेसेजर फोनेदालाई फो है नेमा ए अ लाई चाहिँ ए मात्रै रहन्छ, फोने भाष्य भन्नु पर्यो। हामीले प्रेजेन्ट टेन्स पास्ट टेन्स सिक्दाखेरि ए थाहा छ नि, अयो आयोको फर्मेटमा जे हुन्छ सेम त्यही हुन्छ। त्यो कुराहरू तपाईँले प्रेजेन्ट पास्टमा गएर हेर्नुभयो भने पुग्छ। यसरी हामीले युज गर्न सक्छौँ। नागा बासयो, त्यस्तै गरेर छ बासयो, त्यस्तै गरेर मान्दिर बासयो, त्यसै गरेर फोने बासयो युज गर्नु पर्यो। ओके जाउँ, यो आफै गर्दा हुन्छ, खासै छैन। थेवा इमा जाउँ त हामी। थेवा इमा के छ त आजको? थारा र छायाको कुराकानी छ। छायासी जयाजी है, जयाजी थोल्जान्छीमा अथवा फर्स्ट बर्थडे पार्टीमा खाबासयो गएको अनुभव छ भन्नुहुन्थ्यो। अहिले भर्खरै पढेको ग्रामर हो। जयाजी तपाईँ थोल्जान्छी भनेको यो बच्चाको फर्स्ट बर्थडे पार्टीलाई भन्छ, थोल्जान्छी भन्छ, जुन एक वर्ष भएपछि मनाउने पार्टीलाई भन्छ, फर्स्ट बर्थडे पार्टी हो। ए यहाँ छ have you ever been to a first birthday party Jaya भन्छ। ने यस 동료의 아기 돌잔치에 가봤어요. यस हो। 동료 भनेको सहकर्मी, we भनेको को भने है, सहकर्मीको आगी थोल्चान्छी बच्चाको फर्स्ट बर्थडे पार्टीमा खाबासय गएको अनुभव छ है। म बच्चाको पहिलो जन्मदिनको पार्टीमा गएको अनुभव छ है। मेरो अनुभव छ कि म बच्चाको फर्स्ट बर्थडे पार्टीमा गएको छु है, बच्चाको फर्स्ट बर्थडे पार्टीमा गएको अनुभव छ अरे। अनि जाउँ 그래요. 저도 이번 주말에 돌잔치에 초대를 받았는데 저도 म पनि 이번 주말에 यो विकेन्डमा, म पनि यो विकेन्डमा म पनि यो विकेन्डमा थोल्जान्छी फर्स्ट बर्थडे पार्टीमा छोदेरल फादानन्दे निम्ता पाएको छु रे। मैले पनि निम्ता पाएको छु। 한국의 돌잔치 어때요 रे। यो 그래요 भनेको ए हो र भने हो, ए हो र, ए त्यस्तो पो हो भन्नु खोजेको हो। 저도 मैले पनि 이번 주말에 यो विकेन्डमा थोल्जान्छी फर्स्ट बर्थडे पार्टीमा छोदे भनेको निमन्त्रणा हो, निमन्त्रणा फादानन्दे हो पाएको छु नि त। 한국의 कोरियाको थोल्चान्छी फर्स्ट बर्थडे पार्टी अति कस्तो हुन्छ रे। निम्ता त मैले पनि पाएको छु साथी, कोरियाको फर्स्ट बर्थडे पार्टी कस्तो हुन्छ त भन्दाखेरि really I have been invited to a first birthday party this weekend. What is the first birthday party like in Korea है। 가족과 친구들 family र साथीहरू आगिए भनेको बच्चाको छप्पन चाहिँ पहिलो हो। फ्यामिलीले साथीहरूले बच्चाको पहिलो सेङ्गिल जन्मदिनलाई छुक्खा गर्छ, बधाई दिन्छ र खाच्ची फाप्तो मगयो सँगै खाना पनि खान्छ रे है। Family and friends gather to celebrate the baby's first birthday and also to share a meal है। त्यसो भए के रहेछ त, फ्यामिलीहरू अनि साथीहरू के गर्छ होला? 첫 번째 생일मा, फर्स्ट बर्थडे पार्टीमा 축하 गर्छ, बधाई दिन्छ र 같이 밥도 먹어요. सँगै खाना पनि खाँदो रहेछ। 아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요? क्वेसन छ। 아기에게 भनेको बच्चालाई, 아기에게 बच्चालाई, 선물 उपहार, बच्चालाई उपहार भनेको छ। 아기에게 선물을 하고 싶은데 दिन मन लागेको छ। मैले बच्चालाई उपहार दिन मन लागिरहेछ। 자야 씨는 जयाले 뭘 선물했어요? के उपहार तयारी गर्नुभयो त है? I want to give a gift to the baby. What present did you give Jaya? Question छ। 저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람도 있었어요. रे। 저는 मैले त 아기 옷 बच्चाको कपडा अनि 장난감, 장난감 भनेको त नि खेलौनाहरू, 사 주다 किनेर दिनु, 사 줬는데 किनेर दिएको छु। 금반지를 주는 사람도 있었어요. गोल्डन रिङ अथवा सुनको औँठी 주는 दिने 사람들도 मान्छेहरू पनि 있었어요 थिए। मैले त बच्चाको लागि औँठी किनेर है, के कपडा किनेर त दिएँ, अनि खेलौना पनि दिएँ। 옷 하고 भनेको र 장난감 भनेको खेलौनाहरू 사 줬는데 किनेर दिएँ। 금반지 주는 사람들도 있었어요. त्यहाँ त औँठी दिने मान्छेहरू पनि थिए नि त है। I bought baby clothes and toys, but some people gave golden rings. 그래요, हो र। 저도 예쁜 아기 옷을 선물하고 싶은데 म पनि 예쁜 भनेको राम्रो हो, 아기 옷 बच्चाको कपडा 선물하고 싶은데 उपहारको रूपमा दिन मन छ। 자야 씨가 좀 도와줄래요? जयाजी तपाईँले थोरै सहयोग गर्न सक्नुहुन्छ भनेको छ। भनेपछि यहाँ हामीले के सिक्यौँ त? कोरियामा फर्स्ट बर्थडे पार्टी मनाउँछ। फर्स्ट बर्थडे पार्टीमा लाई थोलजान्ची भन्दो रहेछ है। फर्स्ट बर्थडे पार्टीलाई थोलजान्ची भन्दो रहेछ र त्यहाँ थोङ्न्योहरू हैन है, यहाँ बच्चाको यो बाबाहरू भनौँ न, थोङ्न्यो सहकर्मी साथीको हो, सहकर्मी साथीको थोलजान्चीमा जानुभएको छ कि छैन भनेर सोधिरहेको रहेछ फर्स्ट बर्थडे पार्टीमा है। अनि उसले भन्छ यो छुमालमा, यो विकेन्डमा थोलजान्चीमा मैले निम्ता पाएको छु, छोदे निमन्त्रणा पाएको छु है। कोरियाको थोलजान्ची कस्तो हुन्छ त भनेर ताराले सोधिरहेको छ, अथवा कोरियाको फर्स्ट बर्थडे पार्टी कस्तो हुन्छ त भन्दाखेरि जायाले अनि यसको 설명 व्याख्या गरिदिँदै हुनुहुन्छ। 가족हरू, फ्यामिलीहरू अनि 친구हरू साथीहरू के गर्छ त? 첫 번째 생일लाई 축하 गर्छ। पहिलो जन्मदिनको अवसरमा उनले बधाई दिन्छ र सँगै खाना पनि खान्छ, पार्टी पनि हुन्छ। भन्दाखेरि बच्चालाई उपहार दिन त मन छ, त्यो उपहार के दिँदा राम्रो हुन्छ हैन? जया तपाईँले के तयारी गर्नुभयो त? 선물 भनेको उपहार है, जयाले के उपहार तयारी गर्नुभयो त भन्दाखेरि मैले त बच्चाको कपडा किने अथवा 저는 아기 옷하고 장난감, मैले बच्चाको कपडा र के त खेलौना किने। 장난감 भनेको खेलौना, 사 줬는데 किनेर दिएँ। 금반지 भनेको गोल्डन औँठी। 주는 사람도 있었어요. दिने मान्छेहरू पनि थिए अथवा औँठी दिने मान्छेहरू पनि त थिए त्यहाँ त। अनि ए हो र भन्छ है, ए हो र, मलाई पनि राम्रो कपडा किनिदिने मन थियो, जयाजी सपोर्ट गर्नुहोस् न भनेर भनेको छ। अब हामी जान्छौँ यहाँ, सुनौँ।
자야 씨, 돌잔치에 가봤어요?
네, 동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
यस, जाउँ क्वेसन नम्बर 1 मा। 무엇에 대한 내용입니까 भन्यो, अथवा यो 내용 भनेको विषय, यो 내용 भनेको विषय कन्टेन्ट हो। के को बारेमा रहेछ त? बच्चाको थोलजान्चीको बारेमा रहेछ है, अथवा थोलजान्चीको बारेमा, थोलजान्ची에 대해 내용입니다 भन्नु पर्यो। अथवा फर्स्ट बर्थडे पार्टी अथवा 특별한 날 भने पनि हुन्छ, विशेष दिनको बारेमा रहेछ भन्दा पनि हुन्छ। तारा 씨는 주말에 뭘 할 계획입니까? ताराजीको विकेन्डको प्लान के छ भनेको है। ताराजीको 주말 भनेको विकेन्डको, 뭘 할 के गर्ने, 계획 भनेको योजना, योजना छ। ताराजीको विकेन्डमा के गर्ने प्लान छ है। 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치 थियो। त्यसो भए 돌잔치मा खादा जाने, खाल जाने भन्नु पर्यो, जाने 계획 प्लान 입니다 छ भन्नु पर्यो। अथवा तारा 씨는 주말에 돌잔치에 갈 계획입니다. ताराजीको विकेन्डमा कता फर्स्ट बर्थडेमा जाने प्लान छ भन्नु पर्यो। नम्बर 3, 돌잔치에는 무엇을 합니까? 돌잔치मा के गर्ने गर्छ त? 돌잔치मा के गर्छ त? है, 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥 먹어요. यो सबै आन्सर भयो है। यहाँ हामीले आन्सर दिनु पर्यो कहाँ त? 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요. यो आन्सर नम्बर 3 मा जान्छ है। अथवा फ्यामिली र साथीहरूकोले बच्चाको पहिलो जन्मदिनमा बधाई दिन्छ अनि सँगै खाना पनि खान्छ भन्नु पर्यो। तारा 씨는 어떤 선물 준비할 계획입니까? ताराजीको के उपहार तयारी गर्ने प्लान छ भनेछ है। ताराजीले के गर्ने छ त? 저도 예쁜 아기 옷을 사고 싶다 भनेछ। मलाई पनि राम्रो कपडा किन्नु मन छ है, सँगै जाउँ न भनेपछि चाहिँ 예쁜 아기 옷을 준비할 계획입니다 भन्नु पर्यो। यहाँबाट सुरु गर्नु पर्यो है। 예쁜 아기 옷을 준비할 계획입니다. राम्रो कपडा किनेर दिने विचार छ अरे। यहाँ फाइनल्ली 돌잔치मा अथवा फर्स्ट बर्थडे पार्टीमा 어떤 선물을 해 갑니까? के तयारी गरेर जान्छन् अथवा उपहारहरू के लिएर जान्छन् त? यहाँ छ त 아기 옷 लान सक्छ, बच्चाको कपडा लान सक्छ, 장난감 लान सक्छ, 아기 옷, 장난감 खेलौनाहरू थियो, र पैसा भएको मान्छेले 금반지 पनि लान सक्छ है, 금반지 पनि लान सक्छ। यसरी हामीले यो कन्भर्सेसन गर्न सक्छौँ है। थोलजान्चीको बारेमा रहेछ, एकचोटि सुनेर जाउँ अगाडि।
자야 씨, 돌잔치에 가봤어요?
네, 동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
ओके, अब जाउँ हामी अगाडि। यहाँ छ 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ है। हामीले यसको ठाउँमा यसलाई प्रयोग गर्छौँ। सामगेताङ भनेको सिङ्गे उसिनेको कुखुरा रहेछ। यसको ठाउँमा हामीले सामगेताङको ठाउँमा हामीले के गर्छौँ? मियकुक प्रयोग गर्छौँ। मियकुक भनेको सिविड सुपलाई भन्छ। 한국 사람들이 복날에 먹다. कोरियनहरूले के त फोङनाल भनेको उच्च गर्मीको दिनमा खान्छ है, खाने गर्छन्। 한국 사람들이 생일에 먹다. कोरियनहरूले जन्मदिनमा खान्छ। त्यसो भए यो तपाईँले आफै गर्नुहोस्। जहाँ जहाँ सामगेताङ छ त्यहाँ त्यहाँ मियकुक राख्नुहोस्। जहाँ जहाँ फोङनालमा खानुहुन्छ भनेर जहाँ जहाँ जन्मदिनमा खाइन्छ भनेर राख्नु पर्यो। यहाँ छ अब 입맛에 잘 맞아요। 입맛에 잘 맞아요 भनेको त नि स्वाद मिल्छ, खानाको स्वाद मिल्छ भन्नुलाई 입맛에 잘 맞아요 भन्नु पर्यो है। I suits my taste, it suits my taste, suit गर्छ भनेको है। कहाँ युज गर्ने त्यसलाई? हामी फर्स्ट टाइम कोरिया गएका छौँ, कोरियन खाना खाएको अनुभव छैन होइन, किम्ची हुन्छ त्यहाँ, विभिन्न किसिमका किम्ची हुन्छ, अनि खोङनामुलकुक भन्छ अथवा चाहिँ भटमासको जरा उमारेको सुप हुन्छ, मुलाको सुप हुन्छ, मसलाहरू पनि अलिकति मिल्दैन। त्यसपछि गएर के त हामीलाई नमिठो लाग्न सक्छ नि त। नमिठो लाग्दा लाग्दै पनि पहिलोचोटि खानेलाई कोरियन खाना मन पऱ्यो भने वा 입맛에 잘 맞아요 अथवा मलाई यो स्वाद राम्रो लाग्यो भन्नु खोज्छ है। 입맛에 잘 맞아요। 한국 음식이 매워서 먹기 힘들죠 भन्यो है। 자, 한국 음식 भनेको कोरियन खानेकुराहरू 맵다 पिरो हुनु, 매워서 पिरो हुने भएकोले कोरियन खाना पिरो हुन्छ, त्यसैले 먹기 खानको लागि 힘들지요 गाह्रो हुन्छ नि होइन र भनेको छ है। कोरियन खाना पिरो हुन्छ, त्यसैले खानको लागि गाह्रो त हुँदैन नि होइन र भन्दाखेरि 아니요 छैन, 아니요 भन्यो है, 아니요 छैन, 입에 잘 맞아요 है, मलाई त सुट गरिरहेको छ, एकदम मन परेको छ भन्नु खोज्यो। त्यसो भए 입맛에 잘 맞아요 भनेको कुनै पनि नयाँ टेस्टमा चित्त बुझाउनु, राम्रो लाग्नु भन्नु खोज्यो है। कुनै पनि सानो टेस्ट।
입에 잘 맞아요.
한국 음식이 매워서 먹기 힘들지요?
아니요. 입에 잘 맞아요.
네, 입에 잘 맞아요 भनेको ठिक छ, मलाई मन पर्यो, मलाई मिठो लाग्यो, मलाई राम्रो लाग्यो, स्वाद मिल्यो आदि इत्यादिमा हामीले युज गर्न सक्छौँ। त्यसो भए आजको क्लासमा हामीले है अभि ईबाट सुरु गरेर शब्दार्थ दुईबाट सुरु गरेर अनि एउटा ग्रामर पढ्यौँ है, ग्रामर पढ्यौँ जुन अ आ पात्ता भन्ने ग्रामर पढ्यौँ अथवा केही कुराको अनुभव छ। मानौ मैले 저는 한국 음식 먹어봤어요, मैले कोरियन खाना खाइहेरेको छु। 저는 서울에 가봤어요, म सोल गएको छु। 저는 है 한국어 공부해봤어요, मैले कोरियन भाषा पढेको छु आदि इत्यादि। कुनै पनि कुराको के त अनुभवको बारेमा कुरा गर्यो, एक्सपिरियन्सको बारेमा कुरा गर्नु पर्यो भने अ आ 봤어요 लाग्दो रहेछ, 하다 भए 해봤어요 हुँदो रहेछ। त्यसपछि गएर हामीले आगी थोलचान्चीको कुरालाई लिएर अथवा बच्चाको फर्स्ट बर्थडे पार्टीलाई लिएर कुरा गऱ्यौँ, जसलाई थोलचान्ची भन्छ। अनि त्यहाँ प्राय गरी के लाँदो रहेछ त ओत कपडा लाँदो रहेछ, छाङनानकाम खेलौना लाँदो रहेछ र कुङ फान्जी गोल्डन औँठी लाँदो रहेछ होइन, त्यसको बारेमा पढ्यौँ। त्यसपछि गएर थोलचान्चीमा आगिए छप्पन्चे सेङ्गिरुल छुक्काको बच्चाको फर्स्ट बर्थडे पार्टीमा बधाई दिन्छ, खाच्ची फाप्तो मगयोसँगै खाना पनि खाँदो रहेछ, यो कोरियन संस्कार रहेछ। अनि त्यसपछि गएर हामीले इबे छाल माजायो भनेर एउटा युयोङहान फ्योयन अथवा अति उपयुक्त अभिव्यक्ति भनेको छ, जुन खानेकुराहरू हामीलाई सुट गर्छ, मिल्छ, त्यतिखेर हामीले इबे छाल माजायो भनेर युज गर्छौँ। र अबको च्याप्टर हाम्रो के हुन्छ भोलिको क्लासमा भने छङ्बो मुना लिएर भोलि आउँछौँ। र आजलाई हामी के त thank you भन्छौँ र भोलि भेटौँला। के बाई बाई।